दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। इन्सपेक्टरकै ज्यान जानेगरी भएको धनुषा विस्फोटको अनुसन्धान तीव्र भएको छ भने 2 जना पक्राउ परेका छन्। धनुषा जिल्लाको महेन्द्रनगरमा भएको शक्तिशाली बम विस्फोटनमा परेर प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु भएको घटना धनुषा प्रहरीले अनुसन्धान तीव्र पारेको छ। सोही क्रममा अनुसन्धानबाट 2 जना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी प्रदीप कनेलले जानकारी दिए। कनेलका अनुसार अनुसन्धानको क्रममा 2 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले सोधपुछ गर्दै अनुसन्धानलाई तीव्र बनाएको हो। महेन्द्रनगर घर भएका एकजना र अन्य थप एकजना गरी 2 जना व्यक्तिलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय धनुषा ल्याइएको हो। प्रारम्भिक अनुसन्धान मात्र सुरु भएकाले कसले र किन बम राखेको हो भन्ने कुरा अहिलेसम्म नखुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका निमित्त कार्यालय प्रमुख समेत रहेका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताए। घटनाको सूक्ष्म तरिकाले हरेक कोणबाट अनुसन्धान गर्नका लागि डीएसपी कार्की आफै घटनास्थल महेन्द्रनगरमा खटिएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक शेखर खनाल यति बेला विवादमा छन्। शुक्रबार राति भएको बम विस्फोटनमा परेर इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक आमिर कुमार दाहाल, स्थानीय नागरिक राजेश शाह र उनका छोरा आनन्द शाहको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। महेन्द्रनगरमा बम विस्फोट, बाउ छोरा र इन्सपेक्टर सहित 3 जनाको मृत्यु, 4 जना घाइते। धनुषाको महेन्द्रनगरमा बम विस्फोटन हुँदा 3 जनाको मृत्यु भएको छ। प्रहरी निरीक्षक इन्सपेक्टर सहित 2 जना बाबु छोरा गरी 3 जनाको ज्यान गएको हो। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बजार नजिक बम विस्फोट हुँदा घाइते भएका प्रहरी निरीक्षक इन्सपेक्टर अमिर कुमार दाहालको पनि मृत्यु भएपछि मृतकको संख्या 3 पुगेको हो। कोखामा छर्रा लागेर गम्भीर घाइते भएका दाहालको उपचारका क्रममा मृत्यु भएको थियो। महेन्द्रनगर बजार उत्तर पूर्वतर्फ पर्ने कुचाई टोलमा राजेश शाहको घर बाहिर पोलमा राखिएको बम गए राति विस्फोटन हुँदा 45 वर्षका राजेश्वर शाह र उनका 25 वर्षीय छोरा आनन्द शाहको मृत्यु भएको हो। सो घटनामा प्रहरी निरीक्षक दाहाल र प्रहरी जवान रिजनाथ कुमार महतो घाइते भएको इन्सपेक्टर दाहाललाई पनि शनिबार बिहान 6:40 डाक्टरले मृत घोषणा गरेका हुन्। प्रदेश नम्बर 2 अस्थायी राजधानी जनकपुरदेखि केही दूरीमा रहेको धनुषाको महेन्द्रनगरमा बम विस्फोटन भएको र 3 जनाको मृत्यु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप कनेलले पुष्टि गरेका हुन्। अधिकारी कनेलका अनुसार शङ्कास्पद वस्तु फेला परेको जानकारी पाए लगत्तै सो स्थानमा प्रहरीको टोली पुगेको थियो। प्रहरी पुग्न साथ विस्फोट भएको थियो र उक्त विस्फोटमा परेर गम्भीर घाइते बाबु छोरालाई अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको अधिकारी कनेलले बताए। उक्त विस्फोटमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरका इन्सपेक्टर अमिर दाहाल र प्रहरी जवान रिजनाथ महतो सहित 5 जना घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार राजेश शाहको घरको शौचालय अगाडि बम राखिएको थियो। घाइतेहरूको थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको जनाइएको छ। सो विस्फोटमा परी मृतक राजेश्वरका 19 वर्षीय छोरी अञ्जली र 15 वर्षीय छोरा प्रकाश पनि गम्भीर घाइते भएको प्रमुख जिल्ला अधिकारी कनेलले बताए। अञ्जलीको बायाँ खुट्टामा र प्रकाशको दायाँ खुट्टामा गम्भीर चोट लागेको छ। प्रहरी जवान महतोलाई बमको छर्रा लागेको छ। उनलाई पनि थप उपचारका लागि धरान रिफर गरिएको छ। घटनामा मृतक राजेश्वरका बुबा कारी शाह समेत घाइते भएको जनाइएको छ। उनको उपचार जनकपुर अञ्चल अस्पतालमा भइरहेको छ। मृतक शाहको विभिन्न ठाउँमा मोटो रकम लगानी भएको र त्यसकै न्युमा कसैले उनलाई हत्याको योजना बनाएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे विस्तृत जानकारी आउन बाँकी रहेको छ भने यता घटनाको अनुसन्धान तीव्र पारिएको धनुषा प्रहरीले जनाएको छ।